गत भदौ 11 गते निकै तामझामसहित प्रधानमन्त्री शेरबहादुर देउवाले बुटवल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको उद्घाटन गर्नुभएको थियो। 1 अर्ब 5 करोडको लागतमा निर्माण भएको सम्मेलन केन्द्र 7 वर्षपछि मात्र निर्माण सम्पन्न भएको थियो। सम्मेलन केन्द्र तयार भएपछि बुटवलमा अन्तर्राष्ट्रिय स्तरका सभा सम्मेलनहरू सञ्चालन गर्न सहज हुने बताइएको छ। तर यसको सञ्चालन मोडालिटि अझै तयार हुन सकेको छैन। उद्घाटन सत्रमै सञ्चालन मोडालिटीबारे चर्चा गरिएको भए पनि उद्घाटन भएको 2 साता बितिसक्दा समेत यसमा कुनै प्रगति भएको छैन।
अब यसको सञ्चालन अहिलेसम्म चाहिँ ठ्याक्क कसरी गर्ने भनेर कार्यविधि चाहिँ फिक्स भएको छैन। यो कार्यविधि फिक्स गर्नलाई अहिले छलफलकै क्रममा छ।
स्थानीय सरकार बुटवल उपमहानगरपालिकाले सम्मेलन केन्द्र आफूले सञ्चालन गर्नुपर्ने भन्दै सुरुदेखि माग गर्दै आएको छ। बुटवल उपमहानगरपालिकाको नगरसभाबाट सम्मेलन केन्द्रको नाम जीपी कोइराला अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नामाकरण गरेर बहुमतले समेत पास गरिसकेको छ।
बुटवल उपमहानगरपालिका स्थित बीआइसीसी बुटवल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र चाहिँ यो सङ्घीय सरकारले आयोजना गरेर सम्पन्न भइसकेको छ। सहरी विकास मन्त्रालयलाई हामीले के गर्न सक्छौँ भन्ने कुरा तत्कालीन त्यति बेलाको उद्घाटन समारोहमा पनि हाम्रा नगर प्रमुखबाट हामी सञ्चालन गर्न सक्छौँ भन्ने प्रतिबद्धता पनि व्यक्त भएको छ। र हाम्रो धारणा के हो भने त्यो चाहिँ बिल्डिङलाई खर्च धेरै छ, तर हामी कहाँ स्ट्राटेजी प्लान छ। धेरै किसिमका यहाँ चाहिँ विवाह सम्मेलनहरू, पार्टीहरू, विभिन्न कार्यक्रमहरू त्यसमा गर्न सकिन्छ। अर्कोतिर यसलाई मनोरञ्जनको स्थल पनि को रूपमा विकास गर्न सकिन्छ।
सम्मेलन केन्द्र सञ्चालन गर्न वार्षिक 3 करोड बढी खर्च लाग्ने अनुमान गरिएको छ। सम्मेलन केन्द्रलाई फुल फेजमा सञ्चालन गर्न नसकेमा राज्यकोषको करोडौं रकम फेरि थप खर्च हुन सक्छ। सम्मेलन केन्द्रलाई 3 तहका सरकार भन्दा पनि छुट्टै निकाय बनाएर निजी क्षेत्रलाई परिचालन गरेर यसको सञ्चालन गर्नुपर्ने उद्योगी व्यवसायीले माग गरेका छन्।
तर यसको सञ्चालन कार्यविधिका सन्दर्भमा हामी बुटवलवासी, स्थानीय सरकार अथवा प्रदेश सरकार र सङ्घीय सरकार गम्भीर र तनाव हुनु जरुरी छ र यसको मार्केटिङ गर्ने, यसको सम्भाव्यता क्षेत्रहरू इभेन्ट म्यानेजमेन्टका हिसाबले अब यता सँगै बन्दै गरेको प्रदर्शनी स्थल र त्यो बीसीसीआई अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, बुटवल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रलाई सँगै टाइअप गरेर कसरी लैजान सकिन्छ त्यसको बारेमा सामूहिक रूपमा यहाँका बौद्धिक र इन्टेलेक्चुअल पर्सनहरूसँग पनि छलफल गर्ने वातावरण स्थानीय सरकारले अथवा त्यो सङ्घीय सरकार अन्तर्गत सहरी विकास मन्त्रालयले त्यो व्यवस्थापन गर्न सक्यो भने हामी पनि अब निसन्देह हामी जस्ता मान्छेहरू जो स्थानीय आर्थिक विकासका लागि काम गरेका छौँ, हामीले पनि त्यसलाई सजेस्ट गर्न सक्नेछौँ, केही नयाँपन दिन सक्नेछौँ र यसको सञ्चालनमा चुस्तता, दुरुस्तता र यसको नियमित रूपमा हुने मर्मत सम्भार, यो त पहिलो फेजको नै कार्यक्रम भएको, अझ एउटा फेजको कार्यक्रम त बाँकी छ हाम्रो, त्यसलाई फुल फेजमा चलाउँदाखेरि यसले बुटवललाई ठुलो आर्थिक समृद्धितर्फ चलायमान गर्ने कुरामा बल पुग्छ जस्तो लाग्छ।
400 गाडी र 400 मोटरसाइकल पार्किङको व्यवस्था भएको सम्मेलन केन्द्र आकाशबाट हेर्दा मुख्य सभा हल नेपालको झण्डा आकारमा देखिन्छ। 6वटा बैठक हल र 2वटा बहुउद्देशीय हलको भवन तयार छ। भौतिक रूपमा निर्माण सम्पन्न भइसकेको सम्मेलन केन्द्र सञ्चालनको मोडालिटीबारे अझै टुङ्गो लागिसकेको छैन। सङ्घ, प्रदेश र स्थानीय तह गरी तिनै तहका सरकारबीच समन्वय गरेर यसको सञ्चालन मोडालिटि तयार गर्नुपर्छ। नभए राज्यकोषको अरबौं खर्च लगानी डुब्नुको साथै सञ्चालन गर्न नसक्दा उल्टै मर्मत सम्भार र व्यवस्थापनमा राज्यकै आयस्रोत खर्च हुन सक्छ। यसतर्फ बेलैमा सरोकारवालाहरूले ध्यान दिन जरुरी छ। राज्य खबरका लागि विमल पुरीको रिपोर्ट।